त्यति सजिलो छैन हेर्नुहोस् जीवन चलाउन। म पनि लाउरेको फ्यामिलीको मान्छे, मेरो बाजे लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, मेरो दाईहरू पनि उता चाहिँ युकेतिर बस्नुहुन्छ कता कता। त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ। के सोधेको सोधेको यो त नआउने रहेछ, यो त ठालु रहेछ, यो चाहिँ के यस्तो रहेछ भनेर रिसाई पनि राख्नु भएको छ अरे भन्ने जान्न सुन्नमा आयो। म यो सेप्टेम्बर 5 भन्ने कुरा चाहिँ आएको छ, म युके आउँदैछु। म भन्न चाहन्छु, जब म निर्वाचित भएर आएँ खोलामा मान्छे छिर्न दिएको छैन मैले। यहाँ मासु पोलेर खाइन्थ्यो, बोराका बोरा फोहोरहरू फालिन्थ्यो है, मानिसका भित्री वस्त्रहरू सहयोग समेत तपाईँको चाहिँ एक दुई बोरा हामीले टिपेर फाल्थ्यौँ। र हामी सबै मिलेर त्यही श्रम गर्दैछौँ र त्यही श्रमको एउटा चाहिँ उदाहरण हामीले चाहिँ यो गोर्खा चौतारी मार्फत पनि हामीले दिँदैछौँ। गोर्खा चाहिँ भूतपूर्व सैनिकहरूको विभिन्न सङ्घ संस्थामा चाहिँ नेतृत्वदायी भूमिका गर्नुहुने हाम्रा दाजुहरू है, दाजु नै भनौँ, सम्मान के अरे गर्ने र बाउको उमेरको पनि हुनुहुन्छ यहाँहरू। र यो भूपू समुदायमा आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले धरानको विकासका लागि पुर्याउँदै आउनुभएको योगदानलाई चाहिँ दुई चारवटा शब्दमा हामीले बयान गरेर एक दुईवटा अक्षरले हामीले बयान गर्न सक्दैनौँ। त्यति धेरै असीमित र अतुलनीय सहयोग यहाँहरूले, योगदान यहाँहरूले गर्दै आउनुभएको छ। त्यसप्रति म नगर प्रमुखको हैसियतबाट र व्यक्तिगत एउटा चाहिँ श्रम अभियन्ताको हैसियतबाट, दुईटै हैसियतबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो हेर्दाखेरि नै यति राम्रो छ होइन, यो जस्तो छ त्यस्तै बन्छ, किनभने भूपू सैनिक समुदायले गोर्खा वेलफेयर, गोर्खा विभिन्न खालका होइन, जति पनि गोर्खा भन्ने जुन एउटा नामबाट सुरु भएका योजनाहरू अत्यन्तै सुन्दर हुन्छन्, अत्यन्तै टिकाउ हुन्छन् है। त्यो खोइ के छ त्यहाँ छन चाहिँ होइन, पूर्ण सरलाई म सोधिरहन्छु खोइ के छ के छ भन्नुहुन्छ उहाँले पनि। त्यसले गर्दाखेरि अत्यन्तै राम्रा राम्रा चाहिँ संरचनाहरू यहाँहरूले बनाउँदै आउनुभएको कारणले गर्दाखेरि जस्तो पिक्चरमा छ त्यस्तै नै भोलिको दिनमा यहाँनिर यो संरचना चाहिँ सुसम्पन्न हुनेछ र धरानको एउटा पर्यटकीय आकर्षणको रूपमा, साथै यहाँहरूको तपाईँको चाहिँ एउटा इतिहास, यहाँको एउटा गाथा, एउटा गौरवको प्रतीकको रूपमा चाहिँ यो स्थापित भएर सदा सदा रहिरहनेछ भन्ने विश्वास मैले लिएको छु। यहाँहरूले गर्नुभएको सहयोगको मैले अघि सुरुमै भने होइन, यति सहयोग गर्नुभयो, यहाँ यहाँ गर्नुभयो भनेर यहाँ भनिरह्यो भने दिनभरि भन्दा पनि सकिँदैन। त्यसले गर्दाखेरि त्यत्रो धेरै चाहिँ नि यहाँहरूले सहयोग गर्नुभएको छ। यो पनि एउटा ठुलो सहयोग हो है, यो ठुलो एउटा सहयोग हो। यो सहयोग धरान उपमहानगरपालिकालाई एउटा उपहारको रूपमा यहाँहरूले दिँदै हुनुहुन्छ र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सहयोग गर्नका लागि मन र धन दुइटै चाहिन्छ। मन मात्रै भएर पनि हुँदैन होइन, धन छैन भने मनले मात्रै के गर्नु, फेरि मन छैन भने धन मात्रै पनि त्यो बालुवाको रास मात्रै हो है। बालुवाले न घर बन्छ न के बन्छ, सिमेन्ट नथपी बन्दैन होइन। त्यसले गर्दाखेरि दुइटै तपाईँको चाहिँ नि मन र धन दुइटै भएका मानिसहरू हुनुहुन्छ तपाईँहरू। र तपाईँहरूले गर्दै गरेको यो सहयोगले एउटा इतिहास रचेको छ र त्यो इतिहासमा एउटा नयाँ पानाको रूपमा यो चाहिँ नि गोर्खा चौतारी निर्मित हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। यहाँहरूले माथि विष्णु पादुका भन्ज्याङदेखि परतिर पनि आफ्नै तपाईँको चाहिँ नि निजी उसमा चाहिँ हैन स्वामित्वको जग्गामा एउटा चौतारी बनाउनु, एउटा पार्क बनाउनु भएको छ। त्यो पार्कको पनि प्रचार प्रसार हुनु जरुरी छ। त्यो पार्कको प्रचार प्रसार हुनु जरुरी छ। बाटोको कारणले गर्दाखेरि माथि त्यो अलिकति आधाभन्दा अलिकति बढी त होला सायद, त्यहाँसम्म मात्रै पुगेको कारणले गर्दा पनि होला, अलिकति टाढो जस्तो लागेर होला, प्रचार प्रसारको कमीले गर्दा पनि होला, त्यहाँनिर चाहिँ त्यति धेरै भिजिटर्स पुग्न सकेका छैनन्। त्यसलाई पनि हामीले प्रमोट गर्नुपर्छ। र यो श्रम संस्कृति पार्कमा यहाँ जुन बन्दैछ यो चाहिँ तपाईँको चाहिँ नि अत्यन्तै एक्सेसिबल ठाउँ, नजिक होइन, भानुचोकदेखि खुर्र तैँले आउँदाखेरि 100 रुपियाँ लाग्छ क्यार है, टेम्पोमा आउँदाखेरि हुने। भानुचोकमा उत्रेर धरान आउने मान्छे चाहिँ नि यहाँ आउनका लागि टेम्पोमा आयो भने 5 मिनटमा आइपुग्ने। यो एकदम एक्सेसिबल प्लेस भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो चौतारीको दृश्यावलोकन गर्नका लागि, यो चौतारीमा आएर केही कुरा देख्नका लागि, केही कुरा सिक्नका लागि, केही कुरा स्मरण गर्नका लागि अत्यन्तै धेरै मानिसहरूको आगमन हुनेछ, जसले गर्दाखेरि धरान उपमहानगरपालिकाको त्यहाँ हामीले एउटा सानो काउन्टर राखेको छौँ। त्यो काउन्टरबाट पनि थुप्रै थुप्रै हामीलाई आम्दानी भइराखेको छ र आम्दानीमा पनि यसले चाहिँ हामीलाई सहयोग गर्नेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु र त्यो यथार्थ हो। अब यहाँहरूले जुन यो प्रोजेक्ट गरिराख्नु भएको छ, मलाई लाग्छ फर्स्ट टाइम होला होइन, फर्स्ट टाइम नै ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी है, तिनैवटा संस्थाहरूमा, तिनैवटा तपाईँको चाहिँ नि आर्मीमा, फोर्समा काम गरेर निवृत्त भएर पेन्सनमा आउनु भएका अथवा सर्भिसमै पनि कोही होला होइन, सर्भिसमै भएका दाजुभाइहरू, दिदीबहिनीहरू, जति पनि तपाईँहरूको समुदायका मानिसहरू हुनुहुन्छ, उहाँहरू एक ठाउँमा आएर साझा प्रोजेक्ट गरेको यो पहिलो फेरि इतिहास पनि रहेछ। त्यो हुँदाखेरि यो आफैमा एउटा चाहिँ नि होइन ग्लोरीको कुरो हो। यहाँहरू सबैजना मिलेर यो कामलाई चाहिँ नि फतेह गर्दै हुनुहुन्छ। हार्दिक शुभकामना दिन चाहन्छु। र विशेष गरी कामले नै वास्तवमा हामीलाई जोड्दो पनि रहेछ है। हामी यो श्रमदानको अभियान चलाउँछौँ है, त्यहाँनिर सबै यी जातिका सबै पार्टीका मानिसहरू आएर काम गर्छ। अब यो पनि एउटा प्रोजेक्ट हो, एउटा काम हो। त्यसले गर्दा कामले यहाँहरू तिनैवटा अर्गनाइजेसन्सलाई होइन, तिनैवटा तपाईँको चाहिँ आर्मी र सिङ्गापुर पुलिस सबैलाई चाहिँ नि मर्ज गरिदिएको जस्तो एक खालको एकतामा तपाईँको बाँधेको जस्तो। यो एउटा फेरि this is a message है, यो चाहिँ एउटा मेसेज पनि हो, यो चौतारी मात्रै होइन है। मैले चाहिँ यसरी लिएको छुइनँ, यो चौतारी बन्ने रहेछ यसो सेल्फी खिच्ने होइन यो, होइन। यसले चाहिँ एउटा मेसेज पनि दियो होइन, ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा, साथै सिङ्गापुर पुलिसमा काम गर्ने सबै दाजुभाइहरूले मिलेर हामी काम गर्न सक्छौँ है। हामीमा कुनै किसिमको छैन तपाईँको तलमाथि परवर छैन, त्यो खालको भाव छैन भन्ने कुराको सन्देश पनि यो प्रोजेक्टले दिइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु। र म निर्वाचित भएर आइसकेपछि मैले चलाइरहेको श्रमदानको अभियानमा होइन एउटा आर्थिक मेरुदण्डको रूपमा पनि यहाँहरू नै रहनुभएको छ है। हामीलाई खाजा खाने पैसा दिनेदेखि लिएर, बेल्चा किनिदिनेदेखि लिएर, गैँती किनिदिनेदेखि लिएर, पाइप किनिदिनेदेखि लिएर, यतातिर हेरेका छैन थुप्रै ट्याङ्कीहरू छ यहाँ, कोही जानुभएको छैन मासतिर जाँदा पनि हुन्छ होइन। अनि यतातिर ट्याङ्कीहरू बनाइदिनेदेखि लिएर हरेक कुरामा यहाँहरूले चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ। धरानमा बस्नुहुने, नेपालभरि बस्नुहुने, साथै युकेमा, हङकङमा कहाँ कहाँ बस्नुहुने सम्पूर्णलाई म आज सम्झन चाहन्छु। त्यो सहयोग तपाईँले हर्क साम्पाङलाई दिएको होइन, म एउटा माध्यम मात्रै हो। मैले जहिले भन्छु होइन, जिताउने पनि धराने जनता, जिताउने पनि जनता, जित्ने पनि जनता, म एउटा माध्यमको रूपमा आएको छु। माध्यम त चाहियो होला, त्यो माध्यम मात्रै हो हर्क साम्पाङ। त्यो सहयोग मलाई होइन, त्यो सहयोग यो देशलाई थियो, धरान मार्फत यो देशलाई थियो भन्ने कुरा पनि हामीले चाहिँ स्मरण गर्नु जरुरी छ। हाम्रा यस्ता कामहरू अत्यन्तै राम्रा कामहरू भइराखेको अवस्था छ, तर यो कामहरूलाई केही मानिसहरूले मन पराउँदैनन् पनि रहेछ। फेरि राजनीति यस्तै पनि हुँदो रहेछ होइन। अब म त सेवाको भावले आएको मान्छे हो, म त हरेक मान्छे, हरेक दुखी, हरेक तपाईँको चाहिँ गरिब, म आफै पनि तपाईँको चाहिँ गरिबै भन्छु है, म त्यस्तो धनी मान्छे होइन। त्यसले गर्दाखेरि त्यो भएर पनि होला, एउटा वर्ग मिलेर पनि होला, त्यतातिर चाहिँ तपाईँको ध्यान दिएर मैले काम गरिरहने मान्छे। तर यो काम गरेकै कारणले गर्दाखेरि मलाई अनेकौं मुद्दाहरू लाग्ने गर्छ है। यहाँ पनि केही कुराहरू चलिरहेको थियो है। अलिकति म भन्न चाहन्छु, जब म निर्वाचित भएर आएँ, खोलामा मान्छे छिर्न दिएको छैन मैले। यहाँ मासु पोलेर खाइन्थ्यो, बोराका बोरा फोहोरहरू फालिन्थ्यो है, मानिसका भित्री वस्त्रहरू सहयोग समेत तपाईँको चाहिँ एक दुई बोरा हामीले टिपेर फाल्थ्यौँ। विभिन्न खालका नैतिक क्रियाकलाप गर्ने है, लागु औषधको सुईहरू भेटाइन्थ्यो यतातिर होइन, विभिन्न खालका चाहिँ फोहोर मैलाहरू यहाँदेखि माथि आँपगाछीसम्म भेटिन्थ्यो। ती सम्पूर्ण कुरालाई आज मैले नियन्त्रण गरेको छु। त्यसो गरिरहँदाखेरि म अलिकति अलोकप्रिय कहाँनिर भएँ भन्दाखेरि मैले यहाँ बाख्रा चराउन दिइनँ होइन, बाख्रा चराउनेले रिसायो। अब मैले यहाँ गाई चराउनु दिइनँ, गोरु चराउनु दिइनँ, चौपाया चराउनु दिइनँ है, उहाँहरू मसँग रुष्ट हुनुभयो है। म माफी चाहन्छु उहाँहरूसँग, किनभने मैले तपाईँहरूकै भविष्यको लागि यी सब कुराहरू गर्न खोजिरहेको छु। यहाँनिर दाउरा घाँस हुन्थ्यो, यत्रो हुने बित्तिकै काटेर लगिहाल्नु पर्ने, सयौंको सङ्ख्यामा दाउरा चाहिँ होइन लगिन्थ्यो। ती मानिसहरूप्रति पनि म क्षमा याचना गर्दछु है, किनभने मैले जलाधार जोगाउनु छ नि त। यहाँ लाखौंको सङ्ख्यामा हामीले भित्तैभरि यतै अहिले यहीँ हेर्दा पनि हुन्छ, सिइङ is believing होइन, कसले के भन्छ भने is nothing, तर सिइङ is believing. जे हामी देख्दैछौँ यो थियो त म आउनुभन्दा अगाडि यहाँ थियो, यो थिएन होइन। अहिले 2 वर्ष भयो यो बिरुवाहरू 10 फिट 12 फिट अल्गो भइसक्यो। यसरी तपाईँको चाहिँ हामीले यो क्लाइमेटलाई जोगाइराखेका छौँ। बिरुवा रोप्नु भनेको नेपालकै विकास गर्नु मात्रै होइन, विश्वभरको लागि विकास गर्नु हो। किनभने प्लान्ट छैन भने अक्सिजन हुँदैन, अक्सिजन छैन भनेदेखि तपाईँको मरुभूमिमा बाँचिरहेका मान्छेहरूले के वृद्धि गर्ने, यो त्यहाँसम्मको कुरा छ। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले पनि नबुझ्नका लागि पनि म मिडिया मार्फत ती मानिसहरूलाई भन्न चाहन्छु, म कसको लागि फाइट गरिरहेको छु, कसको लागि मैले श्रम गरिरहेको छु। हिजो दिनभरि, हिजो जस्तो त कति हो कति, अब त्यत्रो भइसक्यो होइन, दिनभरि बेल्चा चलाउनु पर्ने मैले किन होइन, म त घुम्ने कुर्सीमा बसेर नीति बनाउनु पर्ने मान्छे हो, कलम मात्रै चलाउनु पर्ने मान्छे हो है। तर कलम मात्रै चलाएर देश बन्दैन भन्ने एउटा मेसेज मैले दिन चाहेको छु र हामी सबै मिलेर त्यही श्रम गर्दैछौँ र त्यही श्रमको एउटा चाहिँ उदाहरण हामीले चाहिँ यो गोर्खा चौतारी मार्फत पनि हामीले दिँदैछौँ है। यहाँहरूको यो चौतारी निर्मित भइसकेपछि यो एउटा भावनासँग जोडिएको छ होइन। हाम्रा हजारौँ ती तपाईँको चाहिँ पुर्खाहरू जो चाहिँ नि विभिन्न होइन ठाउँमा कसले पठायो, किन पठायो, किन गयौँ, कसो गयौँ भन्ने कुरा खोतलिरहनु पर्ने कुरा छैन। तर हाम्रा पुर्खाहरू रगत संसारभरि चुहेको छ। ती कुराहरूलाई स्मरण गर्ने एउटा चौतारी पनि हो यो। यहाँ हामी बसेर ती पुर्खाहरूलाई सम्झन्छौँ। त्यति सजिलो छैन हेर्नुहोस् जीवन चलाउन। म पनि लाउरेको फ्यामिलीको मान्छे, मेरो बाजे लाउरे हुनुहुन्थ्यो, मेरो बाउ लाउरे हुनुहुन्थ्यो, मेरो दाईहरू पनि उता चाहिँ युकेतिर बस्नुहुन्छ, कता कता हुनुहुन्छ है। त्यसले गर्दाखेरि भावनात्मक रूपमै पनि हामी जोडिएका छौँ र त्यसले मात्रै बुझ्छ जसलाई चोट लागेको छ। केही छैन, धेरै कुराहरू छन्, सरी। र अब गुड न्युजै भन्नु पर्ला, लास्टमा अलिकति हाँस्नुपर्छ होला होइन, बोल्दै जाँदा यस्तो हुन्छ कि होइन, एकदम त्यो भित्री मनबाट बोलिन्छ होइन, कसैले यस्तो बोले भनेर लेखेर लेखेको बोलिँदैन, त्यसले गर्दाखेरि पनि हुन्छ कहिलेकाहीँ यस्तो, सरी माफ गर्नु होला। र अब बेलायतमा रहनुहुने तमाम भूपू सैनिक दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ कहिले आउने कहिले आउने कहिले आउने भनेर सोधेको सोधेको, यो त नआउने रहेछ, यो त ठालु रहेछ, यो चाहिँ के यस्तो रहेछ भनेर रिसाई पनि राख्नु भएको छ अरे भन्ने जान्न सुन्नमा आयो। म यो सेप्टेम्बरमा सेप्टेम्बर 5 भन्ने कुरा चाहिँ आएको छ, म युके आउँदैछु।
मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र त्यहाँ पनि हाम्रो रमाइलो भेट हुने नै छ। हामी सबै मिलेर यो देशलाई बनाउनेछौँ, यो देशलाई उठाउनेछौँ, यति भन्न चाहेँ। अहिले म तपाईँहरूसँग अलिक लामो बस्न खोजेको थिएँ, तर कार्यपालिका बैठक अहिले फेरि गर्नुपर्ने 8 बजेको समय मैले दिएको थिएँ। त्यसो भएको कारणले त्यहाँ अलिकति ढिलो भइराखेको अवस्था भएको कारणले म यति भन्दै बिदा हुन्छु यहाँहरूबाट। नमस्कार छ सबैको।
मेयर साहब धन्यवाद। अहिलेको लागि अब हजुरको एकदम नै व्यस्त समयलाई लिएर आइदिनु भयो, मुरी मुरी धन्यवाद सर। Thank you.
म लागेँ है, ल ल ल सबैजना।
अब हाम्रो कार्यक्रम सकिएको छैन, अहिले अलिकति बाँकी नै छ। मेयर साहबलाई हामी अब गुड बाई गर्नै पर्यो उहाँको कार्यव्यस्तताले गर्दाखेरि। र अब अहिले हामी एकछिन दुई तिनवटा मन्तव्य हामी सुन्नै पर्ने हुन्छ।